एकजना अग्नि उहाँहरूले नै मलाई चाहिँ यस्तो यस्तो हाम्रो एकजना यो शान्त कुमार सुब्बाज्यू चाहिँ उहाँ चाहिँ डायबिटिज पेसेन्ट हो। उहाँको चाहिँ त्यो डायबिटिजले गर्दा आँखाको रेटिना चाहिँ ड्यामेज भएको दुइटै नै, उहाँको अहिले सर्जरी भइरहेछ होइन, उहाँले राम्रो देख्न सक्नुहुन्न। तर डायबिटिज यति धेरै थियो उहाँको कि 500 भन्दा धेरै नै, डक्टरहरूले पनि कन्ट्रोल गर्न नसकेर चाहिँ उहाँको धेरै अवस्था खराब भइसकेको थियो। सो उहाँले चाहिँ अब हामी के गर्ने भनेर सोचिरहेको थियौँ। अनि हाम्रो अहिले अनि यहाँ हाम्रो सुरेन्द्र दाईहरूले अब यहाँ जुनमा पहिलादेखि नै लागिरहनु भएको थियो, उहाँहरूबाट चाहिँ हामीले सल्लाह पायौँ कि यस्तो गर्दा ठिक हुन्छ भनेर। जति पनि अब यहाँ पहिलादेखि जुनले जसलाई थाहा छ नि, अनि हामीले चाहिँ अब उहाँलाई चाहिँ यो डिएक्सनकै प्रडक्टहरू खुवाउने गऱ्यौँ होइन। उहाँलाई छिटै नै पहिला सुरु सुरुमा त यस्तो भयो कि हामीले अब इन्सुलिनहरू दिइरहेको थियो नि त नि, एकदम डर लाग्ने के झन् हाई हाई जाने, अब झन् धेरै भयो, अब यसले डिएक्सनले झन् खराब गर्यो भनेर सुरु सुरुमा त हामी एकदम डरायौँ होइन। तर पछि बिस्तारै बिस्तारै उहाँलाई राम्रो हुँदै गयो, धेरै राम्रो गऱ्यो। अहिले उहाँलाई कति इन्सुलिनहरू दिनु पर्थ्यो, कति दबाईहरू डायबिटिजको लागि खानु पर्थ्यो, तर यो प्रोडक्ट युज गरिकन जुन मसरुम पाउडर यिनीहरू खान थालिकन धेरै राम्रो। अहिले उहाँलाई इन्सुलिनहरू दिनु पर्दैन। उहाँ स्वयं यहीँ उपस्थिति हुनुभएको छ होइन, उहाँकै मुखबाट सुन्नुहोस् उहाँको स्थिति अहिले कति राम्रो भएको छ। तर यो चिजमा लागेर नराम्रो अथवा यो चिज खाएर बेफाइदा भन्ने चाहिँ छैन होइन, तर खानै पर्छ हामीले गर्नु, किनभने हाम्रो आर्थिक पनि हेर्नुपर्ने हुन्छ होइन। गर्न सक्यो र गर्न चाह्यो भने यहाँ जे पनि हुन्छ। कहाँ उहाँ अघि हाम्रो अतिथिजीले भनिसक्नु कहाँबाट कहाँ पनि पुगिन्छ, कहाँबाट कहाँ पनि पुगिन्छ होइन। सबै कुरा हाम्रो आत्मविश्वास र आफ्नो उसमा चाहिँ निर्भर हुन्छ। यही नै म भन्छु, हाम्रो शान्त कुमार सुब्बाज्यूलाई हामी आफै बोल्न लगाउँछु। धन्यवाद सबैजनालाई।
लास्ट इयर मलाई यो कम्प्लिकेटेड डायबिटिक्सले एकदमै साह्रो बनाएर मेरो दुईटा आँखाको रेटिना खराब भएको थियो र प्रेसर पनि अनि हाई ब्लड प्रेसर, कोलेस्ट्रोल सबैले एकै तालमा मलाई झ्याप्पै भेटेर एकदमै सिभियर, एकदमै कम्प्लिकेटेड केसमा म diabetics specialist centre Al Noor Joslin diabetics सेन्टरमा ट्रिटमेन्ट गर्नु गएँ र त्यहाँबाट मलाई इन्सुलिन 4 किसिमको दिनमा 3टा लाउने र राति एउटा लाउने लेन्टस अनि नोभोरोम भन्ने नोभो रेपिड भन्ने इन्सुलिनहरू दिएको थियो, प्लस दबाईहरू पनि। तर यहाँ गीता बहिनीले मलाई डिएक्सएनको यो दबाईहरू अनि रातो च्याउको उयोहरू सबै सुनाउनु भयो। सुरुमा त मलाई विश्वास लागेन, तर उहाँकै कर कारमा नै मैले जबरजस्ती लिनु थालेँ। तर सुरु सुरुमा मलाई निकै एकदमै अप्ठ्यारो बनाएको थियो। कोही बेला त मलाई त यस्तो पनि लाग्यो कि यसले झन् अझै खराब गर्छ कि जस्तो लाग्यो। र मैले बार बार डिएक्सएनमा मिस्टर सतीशलाई फोन गरेर पनि धेरै सजेसनहरू लिएँ। उहाँले मलाई धेरै एडभाइसहरू दिनुभयो। उहाँलाई मैले धेरै टाइम डिस्टर्ब पनि गरेँ, धेरै एकदमै त उहाँले मलाई धेरै सहायता दिनुभयो। म मिस्टर सतीशलाई धेरै धेरै धन्यवाद दिन्छु। अनि कन्टिन्युस मैले दबाईहरू सँगसँगै इन्सुलिनहरू सँगसँगै डिएक्सएनको दबाईहरू पनि युज गर्दै आएँ। र अहिले हालैमा मैले सबै इन्सुलिनहरू छोड्नु पर्यो। एक महिना अगाडिदेखि मैले इन्सुलिनहरू सबै बन्द गरेँ। अहिले डक्टरले मलाई सिर्फ ट्याब्लेट्समा मात्र उ गरिरहेको छ, ट्रिटमेन्ट गर्दैछ। र हालैमा मेरो आँखाको रेटिना जुन चाहिँ 80% खराब थियो दाहिनेपट्टिको, 100% कन्फर्म, 100% डाक्टर मोहम्मद साकरले सलमानी हस्पिटलमा I specialist हुनुहुन्छ, उसले कसरी तेरो रेटिना यति राम्रो भयो, एकदमै मिराकल्स, एकदमै छिटो जाति भयो भनेर पनि ऊ छक्कै पनि पर्नुभयो। डाक्टर मोहम्मद साकरले फेरि पर मेरो डायबिटिक्स हस्पिटलको डक्टरलाई पनि सोध्यो कुन चाहिँ मेडिसिन दियो, कसरी चाहिँ जाति भयो, किनभने यो केस त एकदमै कम्प्लिकेटेड केस हो र उहाँलाई त विश्वासै भएन र उहाँ डक्टरहरूसँग कुरा गर्नुभएको थियो। तर हालैमा मेरो अहिले राम्रो रेटिना राम्रो भएर फेरि लास्ट विक मात्र अपरेसन गर्यो अनि एउटा आँखामा सिलिकन हालिरहेछ र मलाई होप छ चाँडै नै जाति हुन्छ र म कन्टिन्युस यो डिएक्सएनको प्रडक्टहरू युज गरिरहेको छु।
यति भन्नेमा मलाई धेरै खुसी लाग्यो र तपाईँहरू पनि डिएक्सएनप्रति पुरा विश्वास लिनुहोस् र तपाईँहरूको साथीभाइहरूलाई, आफ्नो घरमा, आफ्नो परिवारलाई यो प्रडक्ट चिनाउने कोसिस गर्नुहोस् र युज गर्ने मौका दिनुहोस्। यो one of the best medicine भने पनि जे भए पनि एउटा नेक्टर भनौँ या त म्याजिक पोसनै भनौँ, यो त्यति राम्रो प्रडक्ट हो। म यो चाहिँ तपाईँहरूलाई मेरो आत्मादेखि नै म तपाईँहरूलाई सुनाउँदैछु। धेरै धेरै धन्यवाद। Good morning DXN.